एभ्रिवान, नमस्ते, सेवारो सबैलाई ढोक दिया।
नमस्ते, सेवारो। अनि हामी चाहिँ आज धेरै दिनपछि फेरि युट्युबमा ब्याक भएर आएको छौँ नयाँ भिडियो लिएर। हाम्रो चाहिँ मुकबाङ, अनि टाइमै मिल्दैन नि त, अनि त्यही भएर आज मुकबाङ गर्ने भनेर आएको छौँ। देखाउनु न के के छ हाम्रो खानामा। टमाटर र प्याज, अनि के पो अर्को डल्लो डल्लो त
अचार छ, टमाटरको प्याज, मरिच होइन गाइस। खाएन सबभन्दा पहिला चाहिँ बुढीलाई खुवाउने बानी छ मेरो चाहिँ एउटा बानी, अलिक नराम्रो हो कि राम्रो हो होइन, बुढीलाई खुवाउने बानी छ।
बिस्तारो बोल्नु नि,
नढोक न,
गुलियो नहालेको भए हुन्थ्यो।
मिठो छ। परुले मासु चाहिँ मिठो पकाउँछ गाइस
तपाईँको फर्स्ट टाइम होइन आज मुकबाङ?
एकदम।
खै बोल्नु जहिले आएको जस्तै बोल्छ त, ट्याङ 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 मकै पड्केको जस्तो।
बोल्ने मकै पढियो खै अलिक डेन्जर छ मेरो चाहिँ, कृपया सबै हेरेर नहाँसिदिनु होला। तर चिसो भात जति सब मेरो भात थालमा आइ जस्तो छ।
यहाँ पनि आधी छ, धेरै थियो नि त।
कन्ट्रीमा मैले देख्ने खुवाउन त एक
खुवाउँछ होला भनेको त। दाँत दुखेर
खिस्सा लाग्यो मेरोमा त गाई। सिँगान झर्ला जस्तो गर्छ त के हो। यो चाहिँ खुवाउँछु कसम। मैले दुईचोटि खाएँ, उसले खुवाएको छैन एकचोटि।
जति बेला ग्यास ग्यास चाहिँ भन्नु पर्दैन है।
अन्त गाइस
सिँगान पो आउँछ त। पानी सक्यो
अलिक कता कता अलिक नमिले जस्तो खानु पर्यो।
मैले झोल हाल्दैन नि, खोलामा चाहिँ छ त। अब हाले खानु ल।
ओके, यो चाहिँ फेरि
अचार खान्थेँ,
खाली
कति धेरै खान्थ्यो रातो हालेर नि
मार्ने
अचार।
सबै छरिन्छ त के हो, थाल सानो भयो क्या हो।
भात चाहिँ धेरै भएको भन नि,
धेरै खायो भने त रिस पो गर्छ है
त्यो सब खानु हौ।
गाइस।
म मिठो लागेन आज अचार, भोलि नै मिठो लागेन हौ।
मासु के गर्नु राख्ने, यति खाने हो कि यार। आजको दिन त डह्रो, भोलि त डह्रो काम गर्नुपर्छ होइन गाइस। किन हाँस्यो?
मासु कहाँबाट झार्छ हौ?
मुखबाट झार्नु भयो
अस्ति त्यो एउटा भिडियो थियो नि, त्यो जस्तो त होइन नि।
त्यो टाउकोमा।
आयो मलाई त, आयो। राखेको त नि, चिसो रे नि,
के
चिसो रे क्या मासु। इनर्जी चाहिँ दिन्छ अरे, तागत दिन्छ अरे, तर चिसो अरे क्या, पेट दुख्ने हुन्छ अरे।
मासु तातो र चिसो हुने हुन्छ र भन्ने।
सुँगुर चिसो हो, पेट बिसाउँछ।
भात आउने चाहिँ केले?
अन्त तिनीहरू यो खाने खान्छ, म नखाने।
अचार हाल त। मेरो खुवाइ चाहिँ अलिक डेन्जर छ है साथी हो।
अलि अलिकले पुग्दैन पाहुना आयो भने। म त अघाएँ यार। अनि के कस्तो लाग्यो त आज फर्स्ट टाइम मुकबाङ गर्दा?
मलाई डेन्जर लाग्यो, धेरै खानु पाउँदो रहेछ, फेरि फेरि गरौँ ल।
तिम्रो फेभरेट कलर कुन हो?
मेरो ओरेन्ज।
ओरेन्ज? होइन होला। रियली पो सोधेको त। साँच्ची ओरेन्ज? अहिलेसम्म मलाई थाहा थिएन उसको फेभरेट कलर कुन हो।
हो र? मलाई पनि तिमीलाई थाहा
ब्ल्याक होला हो। के देखेर चाहिँ ओरेन्ज मन परेको?
किनकि कहीँ हुन्छ नि त ओरेन्ज प्रायः, त्यही भएर मन परेको नि। के भयो, तितो भयो?
अचार होला। अचार तितो होइन, उयो टिमुर हालेको छ नि त।
ए, टिमुरको दाना।
म नखाने।
क्यारा मारे त मैले खानु थियो।
त्यही भन्नु, भरे काट्ने हो क्या। खानु सकेन अब। उहाँले खाइदिनुहुन्छ।
ए, बुढी ठुलो भयो गाइज।
एकैछिनमा यस्तो छ, अब फोन ठुलो भयो। फोन यस्तो राख्छ। मेरो फेभरेट कलर त सोध्दैन त।
तिम्रो फेभरेट कलर के हो? ए रे।
यस्तो भएर नि केटा हुन्छ।
सिम्पल भएन र।
तिमी त
गाइज, अब यो चाहिँ हेर्नु टेक ओभर हुँदैछ, फेरि अर्को थाल पनि है। सुपारी खाने, सुपारी। सानो बुवाले सुपारी भनी दिनुहुन्छ, तर भैँसीको छाला रहेछ कि गाइज, अहिले आएर यसो कुरा बुझ्दा है।
हाम्रो बाबाले पनि भन्नुहुन्थ्यो, सुपारी जस्तो चुस्नुपर्छ भने पोलेर काटेर दिनुहुन्थ्यो।
ससुरा बाबुले।
के गर्नु राख्नु? तर यहाँ अलिअलि उयो छ जस्तो छ, हेर त, छामु त।
के?
ढुङ्गा। गाइज, अझै पनि गरौँ केही छैन।
गरौँ, सकिसक्यो कि।
गाइज, हामीले चाहिँ अब खाइसक्यौँ दुवैजनाले होइन, हात पनि फोहोर छ। अनि अब अल्छी लाग्यो भने त यतिन्जेल यहीँ पुरै फुल भिडियो वाच गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेरिदिनु भएको छ भने, यदि हेर्नुभएको छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुभएको छैन भने केही छैन, बिस्तारै हेरिदिनुहुन्छ होइन? लाइक चाहिँ लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु ल।
That is finished है। Bye bye.
सक्यो, दुइटै थाल फिनिस्ड। ल, कस्तो लाग्यो त अन्त तपाईँलाई आज?
है, मलाई त कडा लाग्यो, पानी ल्याउनु थोरै।
बाई।
Bye bye.